नमस्कार, बागमती समाचारमा स्वागत छ। म अपेक्षा तिमिल सेना। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन सफल भएको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइँदै दुई दशकमा महत्त्वपूर्ण उपलब्धि भए पनि नागरिकमा निराशा कायमै। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त, आजै शपथ लिने तयारी। 23 दिनदेखिको शिक्षक आन्दोलनलाई समाधान गर्न पन्तलाई चुनौती। आज र भोलि तराईका धेरै ठाउँमा अत्याधिक गर्मी हुने सम्भावना, सावधानी अपनाउन महाशाखाको आग्रह। केही भेगमा तातो हावा चल्न सक्ने मौसमविदको भनाई।
सस्तो र सुलभ मूल्यमा हवाई ticket, holiday packages, visa processing, hotel booking तथा अन्य ट्राभल सर्भिसेसहरूको लागि विश्वासिलो र भरपर्दो ट्राभल एजेन्सीको खोजीमा हुनुहुन्छ भने आदियोगी एक्सप्रेस ट्राभल सर्भिसेसलाई सम्झनुहोला।
हो, नेसनल इन्टरनेसनल ट्राभल तथा होटलको सेवा व्यवस्थापनको लागि भरपर्दो ठाउँ Adiyogi Express Travel Services, Pashupati Road, Kamalpokhari, Kathmandu. Mobile number 9801237799।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
Wow, यो हो नि स्पिड। नेपाल टेलिकमको 1 Gbps भएको फाइबर इन्टरनेट लिएपछि मेरो अफिसको दैनिकी कार्य नै फुल स्पिडमा चल्न थाल्यो।
फुल स्पिड त छँदैछ, साथमा अनलिमिटेड भोइस, आइपिटिभी र पब्लिक आइपी एक साथ भएपछि अरू के चाहियो? सुनमा सुगन्ध भइहाल्यो नि।
तपाईँ पनि नेपाल टेलिकमको high speed fiber internet 1 Gbps र 500 Mbps लिन चाहनुहुन्छ भने आजै 198मा फोन गर्नुहोस्।
र आफ्नो बिजनेसलाई अझ उचाइमा लानुहोस्।
Nepal Telecom, राष्ट्रको सञ्चार।
स्कुल लेभलको पढाइ सकियो, उच्च शिक्षा अध्ययनको लागि राम्रो देश जानुपर्ने विश्वासिलो माध्यम खोज्दै हुनुहुन्छ?
यदि तपाईँ उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्ड लगायत अन्य कुनै पनि देशमा जाने इच्छा राख्दै हुनुहुन्छ भने तपाईँहरूले सम्झिनुपर्ने नाम डेफिनेटली आइसिएस इन्टरनेसनल हो।
हजुर, उच्च शिक्षा अध्ययनको लागि अस्ट्रेलिया, क्यानाडा, युके, न्युजिल्यान्डका साथै अन्य देशमा जान चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। ICS International Education and Visa Services सधैँ तपाईँहरूकै साथमा छौँ।
समाचार अब विस्तारमा। आज देशभर 79औं लोकतन्त्र दिवस प्रजातान्त्रिक तथा लोकतान्त्रिक सङ्घर्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण लगायत विभिन्न कार्यक्रम गरी मनाइँदैछ। तत्कालीन राजा ज्ञानेन्द्र शाहले विक्रम सम्वत 2059 जेठ 8मा विघटित संसदको पुनर्स्थापना गरी आफू देशको कार्यकारी प्रमुखबाट हटेको तथा निरङ्कुशता पराजय भएको विक्रम सम्वत 2063 वैशाख 11 को स्मरण गर्दै लोकतन्त्र दिवस मनाइने गरिएको छ। 2061 साल माघ 19 गते तत्कालीन राजा ज्ञानेन्द्रले शासन सत्ता आफ्नै हातमा लिएपछि आन्दोलनरत 7 दल र तत्कालीन नेकपा माओवादीबीच 12 बुँदे समझदारी भएको थियो। 2062 साल मङ्सिरमा 12 बुँदे समझदारी भएपछि जनआन्दोलनले गति लिएको थियो। आन्दोलनरत दलले गरेकै मस्यौदाका आधारमा ज्ञानेन्द्र शाहले वैशाख 11 गते राति संसद पुनर्स्थापनाको घोषणा गर्नुभयो। 2063 जेठ 4 गतेको संसदले राजाको अधिकार कटौती गर्न सफल भयो। बैठकले माओवादीलाई शान्ति प्रक्रियामा ल्याई संविधान सभाको चुनाव गर्ने संकल्प प्रस्ताव पारित गरेको थियो। यसैको जगमा विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो संविधान सभा चुनाव भएको हो। संविधान सभाको 2065 जेठ 15 गते बसेको पहिलो बैठकले 240 वर्षीय राजसंस्थाको विधिवत अन्त्य गरेको हो। लोकतन्त्रपछिको दुई दशकमा राजनैतिक, सामाजिक, आर्थिक लगायतका क्षेत्रमा आमूल परिवर्तन भएको छ। यो परिवर्तनको मुख्य जग वैशाख 11 गतेलाई लोकतन्त्र दिवसका रूपमा मनाउने गरिएको छ। तर लोकतन्त्रको उपलब्धि महत्त्वपूर्ण रहे पनि नागरिकमा निराशा र असन्तुष्टि कायमै छ। दलहरू नागरिकको समस्या समाधानमा भन्दा सत्ता स्वार्थमा केन्द्रित भएको आरोप लाग्दै आइरहेको छ। तर लोकतन्त्रको विकल्प लोकतन्त्र नै भएकाले विकास र सुशासनमा ध्यान दिँदै अवस्था सुधारको लागि केन्द्रित हुन दलहरूलाई नागरिकले आग्रह गर्दै आएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शिक्षा मन्त्रीमा एमाले नेता रघुजी पन्तलाई नियुक्त गर्नुभएको छ। राष्ट्रपति पौडेलले बुधबार पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गर्नुभएको हो। यसअघिका शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएसँगै पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गरिएको हो। पन्तले आजै शपथ लिने तयारी छ। नेपालको संविधानको धारा 76 को उपधारा 9 बमोजिम प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा पन्तलाई शिक्षा मन्त्रीमा नियुक्त गरिएको राष्ट्रपति कार्यालय शीतल निवासले जनाएको छ। यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले ऊर्जा राज्यमन्त्री पूर्णबहादुर तामाङलाई बर्खास्त गर्नुभएको छ। उहाँको कार्यशैलीमा प्रश्न उठेपछि गृहमन्त्री रमेश लेखकले राजीनामा दिन सुझाउनु भएको थियो। उहाँले राजीनामा नदिने अडान लिएपछि प्रधानमन्त्री ओलीले बर्खास्त गर्नुभएको हो। कंग्रेसबाट ऊर्जा राज्यमन्त्री बन्नुभएका उहाँ नेपाल विद्युत प्राधिकरणका तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्न नहुने भन्दै सार्वजनिक अभिव्यक्ति दिँदै आउनु भएको थियो। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीलाई एक दिन पनि सरकारको नेतृत्वमा बस्ने नैतिक अधिकार नभएको दावी गरेको छ। केन्द्रीय कार्यालय पेरिस टाढामा आयोजित पत्रकार सम्मेलनमा उपाध्यक्ष अग्निप्रसाद सापकोटाले ओली सरकार आफ्नो औचित्य पुष्टि गर्न पूर्ण असफल भइरहेको बताउनुभयो। उहाँले गुम्न लागेको साखलाई जोगाउन प्रधानमन्त्री ओलीले विभिन्न उटपट्याङ काम गरिरहेको आरोप लगाउनुभयो। उहाँले माओवादीलाई कतै न कतै बदनाम गर्न सकिन्छ कि भनेर ओलीले उटपट्याङ काम गरिरहेको भए पनि आफूहरू स्पष्ट एजेन्डा लिएर जनतामा गएको जिकिर गर्नुभयो। कंग्रेस एमाले सरकारले प्रचण्ड नेतृत्वमा अघि बढाइएको भ्रष्टाचार विरोधी अभियानलाई रोकेर सुशासन कायम गर्न लागेका अधिकारीलाई छानी छानी दण्डित गरिरहेको उहाँको आरोप थियो।
वर्तमान दुई दलीय गठबन्धन सरकारले यसअघिको प्रचण्ड नेतृत्वको सरकारले गरेका भ्रष्टाचार विरोधी अभियानलाई उल्ट्याएको मात्रै छैन, सुशासन कायम गर्न लागेका अधिकारीहरूलाई छानी छानी दण्डित गर्ने, अपमानजनक तरिकाले पदबाट हटाउने, राजीनामा दिन बाध्य गराउने जस्ता काम गरिरहेको छ।
उहाँले सत्तापक्षकै नेताहरू नै सरकारका कार्य सम्पादनप्रति सन्तुष्ट नरहेको बताउँदै सरकार जनताका समस्या समाधानमा गैर जिम्मेवार बनेको आरोप लगाउनुभयो। वैशाख 12 गतेका लागि संघीय संसदको अधिवेशन बोलाइएको छ। शिक्षकहरू सडकमा निरन्तर आन्दोलन गरेपछि विद्यालय शिक्षा ऐनका विषय टुङ्गो लगाउने भन्दै सरकारले छिटो अधिवेशन बोलाएको हो। सरकारले बजेट अधिवेशन बोलाएको हो, तर शिक्षकका माग सम्बोधन पनि यसैबाट गर्ने दावी गरेको छ। जसका लागि सभामुख देवराज घिमिरेले सार्वजनिक बिदा र शनिबार बाहेक साताका सबै दिन संसद बैठक चलाउन दलका प्रमुख सचेतक र सचेतकहरूसँग प्रस्ताव गरेका छन्। एक रिपोर्ट।
बुधबार सिंहदरबारमा बसेको बैठकमा सभामुख देवराज घिमिरेले संसदलाई नतिजामुखी बनाउने गरी सार्वजनिक बिदा र शनिबार बाहेक साताका सबै दिन बैठक राख्ने प्रस्ताव गरेका थिए। पूर्व बजेट छलफल, नीति तथा कार्यक्रम, बजेट र विद्यालय शिक्षा विधेयकको चापमा संसद छ। प्रमुख सचेतक र सचेतकहरूले सभामुख घिमिरेको प्रस्ताव अनुमोदन गरिसकेको छन्। अब सभामुखको प्रस्ताव अनुसारकै क्यालेन्डर वैशाख 12 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा पेश हुनेछ। संसद अधिवेशनको नियमित कार्यसूचीका नीति तथा कार्यक्रमलाई केही दिन होल्ड गरेर भए पनि शिक्षा विधेयक पारित गर्ने सोचमा सरकार छ।
सरकारले उहाँको न्यायोचित मागहरू पूरा गर्ने कुरामा, समयमै विधेयक आउने कुरामा संसदले काम गरिरहेको छ। मैले अघि पनि भने, एक दिन पनि समितिबाट आएको प्रतिवेदन एक दिन पनि होल्ड नगरिकन अन्य सरकारी बिजनेसहरूलाई होल्ड गरेर भए पनि पार्लियामेन्टमा रिपोर्ट आएपछि एक दिन पनि ढिलो नगरिकन हामी यो विधेयक पारित गर्छौँ।
नेपाली कांग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले वैशाख 19 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने जानकारी दिए। सभामुखसँगको छलफलमा शिक्षा विधेयकको विषयमा खास छलफल नभए पनि समितिबाट संसदमा विधेयक आयो भने प्राथमिकताका साथ अगाडि बढाउने निर्णय भएको उनको भनाइ छ।
शिक्षकहरूको विधेयकलाई बिचमा आएदेखि शिक्षकहरूको विधेयकलाई पनि बिचमा चाहिँ हामीले कतै न स्पेस राखेर सम्बोधन गर्ने हिसाबले हामीले छलफल गरेका छौँ। उनीहरूको विधेयक पहिला त समितिबाट संसदमा आउनु पर्यो। यदि संसदमा आएमा प्राथमिकताका साथ त्यसलाई चाहिँ के छ भन्दाखेरि अरू कार्यक्रमलाई अलिकति पछाडि धकेलेर भए पनि त्यो विधेयकलाई अगाडि बढाउने भन्ने कुरो भएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शिक्षकको माग अनुसार विद्यालय शिक्षालाई बलियो हुने गरी शिक्षा ऐन जारी हुने दावी गर्छन्। कानून निर्माणमा संसदको भूमिका र प्रक्रिया हुने भएकाले शिक्षकहरूले काम गर्न समय दिनुपर्ने उनको भनाइ छ।
अब फेरि यो पार्लियामेन्टको फेरि एउटा आफ्नै एउटा सोभरेन्टी पनि हुन्छ क्या। पार्लियामेन्टमा कानुन निर्माण हुने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियागत हिसाबमा काम गर्न दिनु पर्यो र त्यसमा हामीले काहीँ कन्जुसाइ गर्नु भएन। शिक्षकहरूको विषयमा हामी स्पष्ट छौँ, उहाँहरूलाई न्याय हुने गरी र नेपालको विद्यालय शिक्षालाई बलियो बनाउने गरी कानुन निर्माण गर्ने हो, त्यसमा यो संसद काम गर्न तयार छ।
विद्यालय शिक्षा ऐन जारी नभएसम्म घर नफर्किने अडान शिक्षकहरूको छ। तर सरकारले भने शिक्षकहरूको माग सम्बोधन गर्न तयार रहेको बताइरहेको छ। सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले परिस्थिति जटिल रहेको भन्दै शिक्षकहरूले पनि मेरो गोरुको बाहिरै टक्का गर्न नहुने बताए। उनले शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएको विषय आफूलाई थाहा नभएको दावी गरे।
शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालयको मन्त्रीज्यूले राजीनामा दिएको भन्ने कुरा चाहिँ सरकारको जानकारीमा छैन। सरकार प्रधानमन्त्री कार्यालयमा दिएको निवेदन दिएको भए, राजीनामा दिएको भए सरकारको प्रवक्तालाई थाहा हुन्छ, क्याबिनेटको मिटिङमा जानकारी हुन्छ। राजीनामा स्वीकृत गर्ने त प्रधानमन्त्री नै हो।
शिक्षकहरू निरन्तर आन्दोलनमा छन्। उनीहरूले दैनिक माइतीघरदेखि बानेश्वरसम्म 3 घण्टा आन्दोलन गरिरहेका छन्। तर शिक्षा मन्त्री विद्या भट्टराई राजीनामा दिएपछि झनै जिल्ला जिल्लाबाट शिक्षा कर्मचारी काठमाडौँ बोलाएर आन्दोलन चर्काउने निर्णय सार्वजनिक गरेको छ।
समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
रवि, तिमी किन स्कुल नगएको?
यही हो तेरो स्कुलको ड्रेस? हँ? प्यान्ट खोइ, जुत्ता खोइ?
बाबालाई भनेको सर, पैसा आएपछि किनिदिन्छु।
अहिले विद्यार्थी जस्तो बनेर आउनु गरे स्कुलमा।
जाऊ, ब्याग लिएर आऊ।
बस्नुहोस् मिस।
के हो सर, हजुरले त एउटा विद्यार्थीलाई शिक्षाबाटै वञ्चित गर्नुभएछ त।
के भएर मिस? मैले त रविलाई स्कुलको ड्रेस लगाएर आऊ मात्रै भने।
ठिक छ सर, तर तरिका अलि भएन कि? आर्थिक स्थिति कमजोर भएकाहरूलाई हौसला पो दिने हो कि सर? पारिवारिक स्थितिका कारणले यिनीहरू यसै पनि स्कुल आउन मान्दैनन्। त्यसमाथि हजुरले सम्झाउनु बुझाउनुको सट्टा उल्टै गाली गर्नुभएछ। यिनीहरूसँग लगाउन नयाँ ड्रेस त छैन होला सर, कमसेकम शिक्षा त राम्रो पाउन सक्छन् नि सर। तपाईँ हाम्रो यस्तो व्यवहारले गर्दा यिनीहरूलाई मानसिक तनाव हुन सक्छ, भोलि पढाइ बिचमै छोड्न सक्छन्, भविष्य अन्धकार हुन सक्छ। त्यसैले सर, शिक्षा सबैले समान रूपले पाउने वातावरण हामीले सिर्जना गर्नुपर्छ। ल, क्लासमा जाउँ है।
बालबालिकालाई शिक्षाबाट वञ्चित होइन, प्रोत्साहन गरौँ। नेपाल सरकार विज्ञापन बोर्ड।
ए
हजुर,
विदेशमा पनि नेपालकै सिम चलाउनु मिल्दैन भने
किन नमिलो दाइ? नेपाल टेलिकमको इन्टरनेसनल रोमिङ सुचारू गर्ने नि।
हो? ला, भोलि बिहानको फ्लाइट चाहिँ फेरि सुचारू गर्न टेलिकमको कार्यालय गइरहनु पर्ने होला।
ए दाइ, पर्दैन, सजिलो छ, अहिले नै गरे पनि हुन्छ। *1415*7# डायल गरी वा नेपाल टेलिकमको एपबाट पनि सजिलै सुचारू गर्न सकिन्छ।
आहा, गजब रहेछ त। अनि नेपालमा जस्तै उता पनि चलाउनु मिल्छ त?
मजाले मिल्छ क्या दाइ, एसएमएस गर्न, डाटा चलाउन, फोन गर्न टाकटुक मिल्छ क्या।
यति तानो हेर, बल्ल आनन्द भयो। अब जहाँसुकै जाउँ न सिम कार्ड चेन्ज गर्ने झन्झट, न कन्ट्याक्ट नलाउने चिन्ता। आहा, बल्ल बल्ल आनन्द भयो।
Nepal Telecom, राष्ट्रको सञ्चार।
गुरु म डुबे, बर्बाद भो, डामाडोल भो, लौ न
खल्ती हेर। खल्ती खल्ती एप खोल्ने, भविष्य हेर्ने, भविष्यको कन्ट्रोल तपाईँकै हातमा।
क्यूआर स्क्यान गर्नुहोस् वा ग्रह चक्र क्लिक गरी सहभागी हुनुहोस्।
तिमी उता हेर्दै गर।
लिनुहोस् दाइ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुहोस्।
2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खोर्सानी लानुस् न।
होइन, मलाई पैसा नै फिर्ता दिनुहोस्।
नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी?
हेर्नुहोस् त, 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैङ्कको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे स्मार्ट तरिका, प्रभु बैङ्कको mobile banking.
Prabhu Bank, a reason for your success.
नयाँ प्यारासुट नेचुरल स्याम्पूलाई मेरो कपालले भन्छ यस। यसको प्राकृतिक गुणहरूले कपाललाई राख्छ प्राकृतिक रूपमा सिल्की र बलियो। प्यारासुट नेचुरल स्याम्पू, केमिकललाई भनौँ नो, नेचुरललाई भनौँ यस।
ट्राई गर्नुहोस् नयाँ एन्टी ड्यान्ड्रफ स्याम्पू, चायाबाट 100% सुरक्षाका लागि।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ। सोचे अब फोन गरौँ, बा आमाको हाल सोधौँ।
ब्यालेन्स सकिएछ।
लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ। सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ। घर भाडा तिर्छु भनेकै 2 हप्ता भइसकेछ।
ब्याङ्क पुग्दा पुग्दै छोपो बजिसकेछ। लौ न अब के गरौँ? म ब्याङ्क गरौँ,
NIC Asia मो ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भ्रष्टाचारमा दोषी ठहर भएका कर्मचारीले अब निवृत्ति भरण नपाउने भएका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती विधेयकमा रहेको उक्त व्यवस्थामा सहमति जुटेको समिति सभापति रामहरि खतिवड़ाले जानकारी दिनुभयो।
वास्तवमै अति नै महत्त्वपूर्ण भएर हामीले यो गरेका हौँ। त्यसैले म सबैलाई अनुरोध गर्न चाहन्छु, यो विधेयक पनि छिटो ल्याउनुपर्छ र सबैको धारणा अनुसार ल्याउनुपर्छ भन्ने सबैको चाहना छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, सबैको सहमतिमै यो विधेयक आवश्यकता छ। हामी यसमा विभाजित नबनौँ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले आन्दोलन स्थगित गरेर विधेयक टुङ्गाउने विषयमा सहयोग गर्न कर्मचारीहरूलाई आग्रह गर्नुभयो। बैठकमा महामन्त्री थापाले तत्काल आन्दोलन नथाल्न कर्मचारीहरूलाई आग्रह गर्नुभएको हो। विधेयकलाई टुङ्ग्याउन दबाब दिन तथा वातावरण नबिथोल्न आग्रह गर्नुभयो।
दलगत रूपमा पनि हेर्नुपर्ने कुराहरू छन्, हेर्छौँ, जसले गर्दा सजिलो हुन्छ र त्यसपछि आएर हामीहरू जुटेर यसलाई अर्लिएस्ट पोसिबल डेटमा हामी पारित गर्छौँ। त्यसै त्यो बेलासम्म यो राम्रो वातावरण बन्दै गएको छ, वातावरण नबिग्रिन दिनका लागि म सबैलाई आग्रह पनि गर्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका सांसद रघुजी पन्तले कर्मचारीको कुलिङ पिरियड नै नराख्न प्रस्ताव गर्नुभएको छ। उहाँले कुलिङ पिरियडको विषयमा अल्पमत र बहुमत कायमै रहेको कारण कुलिङ पिरियड नराख्न सुझाव दिनुभएको हो।
कुलिङ पिरियडको बारेमा यो साँच्चै हामी अल्पमत र बहुमतमै भइराख्यौँ भने म मेरा मित्र राजेन्द्र राईले राखेका प्रस्तावमा सहमत छु। कुलिङ पिरियडै नराखौँ, नरहे बाँस नबजे बाँसुरी। ल।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले संसदीय उपसमितिमा 3वटा बुँदामा आफ्नो असहमति रहेको बताउनुभयो। उहाँले कुलिङ पिरियड, अतिरिक्त सचिव, भेटनरीको तहको विषयमा असहमति राख्नुभयो। उहाँले कर्मचारीको कुलिङ पिरियड कम्तीमा पनि 2 वर्ष हुनुपर्ने बताउनुभयो।
उपसमितिमा भएका विषयवस्तुमा तिनटामा त मेरो त सहमति छैन है भन्ने कुरा मैले समिति समक्ष उतिखेर राखेकै थिएँ र मेरो फेरि अहिले पनि त्यो विषयवस्तुमा यथावतै रहिरहेको कुरा यसलाई मैले त तिनवटा विषयवस्तु त एउटा कुलिङ पिरियडको बारेमा भनेको छु मैले, कम्तीमा 2 वर्ष बेगर चाहिँ यो हुनु हुँदैन भनेर भन्ने बारेमा मैले पहिल्यैदेखि नै चाहिँ राखिरहेको थिएँ।
यो सुन्न पाए हुन्थ्यो।
संघीय निजामती विधेयकको अन्तिम चरणमा पुगेको छ। अब सहमति हुन नसकेका विषयमा शीर्ष नेतृत्वबीच छलफल गरेर विधेयक टुङ्गाउने समितिको तयारी छ। उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहसँग भारतका विद्युत आवास तथा सहरी मामिला मन्त्री मनोहर लाल खट्टरले भेट गर्नुभएको छ। सिंहदरबारस्थित सहरी विकास मन्त्रालयमा भएको भेटमा द्विपक्षीय सम्बन्ध र पारस्परिक हितको बारेमा छलफल भएको मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले जानकारी गराउनुभयो। उहाँले भारत र नेपालको बीचमा सहरी विकासको सम्बन्धमा अनुभव र सहयोग आदान प्रदानको विषयमा छलफल भएको जानकारी दिनुभयो। भेटमा भारतले पछिल्लो समय सहरी विकासको क्षेत्रमा गरेको काम र त्यसबाट नेपालले सिक्न सक्ने कुराका बारेमा पनि छलफल भएको बताउनुभयो। सहरी यातायात व्यवस्थापन, फोहोर मैलाको व्यवस्थापनको अनुभव आदान प्रदान लगायतका बारेमा छलफल भएको उहाँले बताउनुभयो।
सहरी विकास मन्त्रीज्यूको यहाँ कर्टसी भिजिट थियो। हाम्रो मन्त्रालयमा माननीय प्रधानमन्त्रीज्यूलाई कर्टसी भिजिटमा आउनु भएको थियो। बाइलेटरल द्विदेशीय सम्बन्धको बारेमा र पारस्परिक हितको बारेमा चाहिँ सानो छोटो छलफल भयो र भारत नेपाल बिचमा चाहिँ सहरी विकासको सम्बन्धमा विशेष गरेर अनुभवको आदान प्रदान र सहयोगको आदान प्रदान के गर्न सकिन्छ भन्ने विषयमा पनि सानो छोटो छलफल भयो।
नेपाल र भारतबीच सहरी विकासका अनुभवहरू आदान प्रदान गर्न र सहायताका लागि MOU तयार भएको उल्लेख गर्दै सचिव सिगदेलले उचित समयमा हस्ताक्षर गरिने बताउनुभयो। तराईका धेरै ठाउँमा आज र भोलि अत्याधिक गर्मी हुने सम्भावना रहेकाले सावधानी अपनाउन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। विभागको मौसम पूर्वानुमान महाशाखाले विशेष बुलेटिन निकालेर सावधानी अपनाउन सबैमा अनुरोध गरेको हो। विभागका अनुसार मध्य प्रदेश लगायत बागमती, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराईका धेरै ठाउँमा अत्याधिक गर्मीको सम्भावना छ। लुम्बिनी प्रदेशका तराईका भूभागहरूमा तातो हावा तथा तातो लहरको समेत सम्भावना रहेको हुनाले त्यसको असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार लुम्बिनी प्रदेशका तराई भूभागका थोरै ठाउँमा केही दिनदेखि अधिकतम तापक्रम 40 डिग्री सेल्सियस र त्योभन्दा बढी मापन भएको छ। तातो हावा तथा तातो लहरबाट थकाइ लाग्ने, कमजोरी हुने, बढी तिर्खा लाग्ने, टाउको दुख्ने, खुट्टा बाउडिने, चक्कर आउने, बेहोस हुने, मांसपेशी दुख्ने, बान्ता हुने लगायतका समस्या देखिन सक्दछन्। तातो हावा तथा तातो लहरबाट बच्न बढी गर्मीको समयमा घरभित्र अर्थात् चिसो ठाउँमा बस्न, बाहिरी वातावरणमा बढी नजान, सरबत प्रशस्त मात्रामा पिउन र स्वास्थ्यमा समस्या भएमा स्वास्थ्यकर्मीसँग सम्पर्कमा रहन महाशाखाले अनुरोध गरेको छ। हामी बागमती समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। आज लोकतन्त्र दिवस 2062-63 को जनआन्दोलन सफल भएको सम्झनामा विभिन्न कार्यक्रम गरी मनाइँदै दुई दशकमा महत्त्वपूर्ण उपलब्धि भए पनि नागरिकमा निराशा कायमै। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त, आजै शपथ लिने तयारी। 23 दिनदेखिको शिक्षक आन्दोलनलाई समाधान गर्न पन्तलाई चुनौती। आज र भोलि तराईका धेरै ठाउँमा अत्याधिक गर्मी हुने सम्भावना, सावधानी अपनाउन महाशाखाको आग्रह। केही भेगमा तातो हावा चल्न सक्ने मौसमविदको भनाई। हवस् त बागमती समाचार अहिलेलाई यति नै। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।